यो दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खा जाति अब एक हुने दिन आएको छ। एउटा मञ्चमा आउनुपर्छ, तपाईहरुले बुझिदिनुपर्छ। सबै तपाईँ हामी गोर्खा हो, गोर्खाको धरातललाई बचाउनुपर्छ।
गोर्खा जाति।
तो जैसे आपको पता है कि ग्रेटर नेपाल की जो ट्रेंड है वो काफ़ी ज़्यादा हो रही है और ग्रेटर नेपाल के मामले में नेपाली लोग इंडियन को काफ़ी गुस्सा हो रहे हैं। नेपाल के काफ़ी ज़्यादा लोग जो वो ग्रेटर नेपाल के हासिल करने के लिए काफ़ी ज़्यादा सड़कों पे आ चुके हैं। और आज हमारे पास वीडियो आई है जिसमें दार्जिलिंग से कुछ लोग ग्रेटर नेपाल की हिस्से के लिए वापसी निकल के आ रहे हैं और वो लोग यही चाह रहे हैं कि हम इंडिया और मोदी से अपना ग्रेटर नेपाल लेने जा रहे हैं। तो आज की वीडियो को करते हैं शुरू और आपको बताते हैं कि कितने लोग ग्रेटर नेपाल के वापसी के लिए तैयार है और कितने लोग नेपाल से इंडिया जाएंगे और ग्रेटर नेपाल लेके वापसी रहेंगे। आइए आज की वीडियो को करते हैं शुरू। शुरू करने से पहले आपसे गुजारिश है कि वीडियो को करें लाइक, शेयर और चैनल को करें सब्सक्राइब।
यो दार्जिलिङ पहाड तराई र डुवर्सको गोर्खा जाति अब एक हुने दिन आएको छ। एउटा मञ्चमा आउनुपर्छ, तपाईहरुले बुझिदिनुपर्छ। सबै तपाईँ हामी गोर्खा हो, गोर्खाको धरातललाई बचाउनुपर्छ।
गोर्खा जातिलाई टुक्रा टुक्रा पार्ने जुन प्रयास गरेका थिए, अब त्यो प्रयास विफल बन्दै गएको छ। दार्जिलिङ पहाड तराई डुवर्स सबै सबै क्षेत्र आन्दोलित भएको छ।
म दार्जिलिङवासी, हामी भारतीय नेपालीले देखेका छौँ, सहेका छौँ, भोगेका छौँ कि मिचिएको स्थानमा, मिचिएको जग्गामा बस्ने हामी नेपालीले के भोगिरहेका छौँ, भारत सरकार मार्फत कस्तो दुर्व्यवहार सहिरहेका छौँ हामीलाई थाहा छ। यदि तिमीले नेपाललाई हेप्छौ भने त्यो हेपाइको विरुद्धमा हामी सम्पूर्ण दार्जिलिङवासी पनि छौँ।
हालै मात्रै भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका कपिलवस्तु, लुम्बिनी, विराटनगर समेत पाकिस्तान, बंगलादेशका विभिन्न भूभाग समावेश गरिएको अखण्ड भारत नाम दिएको भित्ते नक्सा राखेपछि नेपालमा हुने ग्रेटर नेपालको विषयले व्यापक चर्चा पाएको छ। ग्रेटर नेपालको विषयले यति बेला नेपालको संसददेखि सडकसम्म, चिया पसलदेखि सामाजिक सञ्जालसम्ममा यति बेला यो विषयको बहस सुरु भएको छ। विशेष गरी नेपाली भाषी र नेपालीहरू रहेको ठाउँमा त ग्रेटर नेपाल अब फिर्ता गर्नुपर्ने आवाज तीव्र गतिमा उठेको छ भने यसको प्रमाण र तथ्यहरूको आधारमा नेपाल सरकारले पनि ग्रेटर नेपालमा दावी गर्न अब चुक्न नहुने भन्दै आम नागरिकले यति बेला सरकारलाई दबाव समेत दिन थालेका छन्। नेपाली भाषीको बाहुल्यता रहेको दार्जिलिङ लगायतका आसपासका विभिन्न क्षेत्रमा समेत नेपालमा ग्रेटर नेपालको आवाज बुलन्द रूपमा उठेपछि विभिन्न क्षेत्रमा रहेका नेपाली भाषीहरूमा समेत ग्रेटर नेपालको विषयमा चासो राख्न थालेका छन्। बेलायतसँगको नेपालको युद्ध हुँदा पश्चिमी मोर्चामा मात्र नेपाल पराजित हुन पुगेको थियो। पूर्वमा नेपाली सेनाले बेलायती सेनालाई पराजित गरेको थियो। सुगौली सन्धि अनुरूप मेची नदी पारीका भूमि खाली गर्नुपर्ने भएपछि मात्रै नेपाली सेनाले दार्जिलिङ क्षेत्र छोडेको थियो। बेलायती उपनिवेशबाट भारत स्वतन्त्र भएपछि भारतका सबै राज्यलाई भारत र पाकिस्तान मध्ये एकलाई चुन्ने अवसर, एकलाई चुन्ने अथवा स्वतन्त्र रहने अधिकार दिएको थियो। दार्जिलिङलाई चाहिँ यस्तो अधिकार दिएको थिएन, किनकि त्यहाँ नेपालको अधिकार कायम छ भन्ने बेलायत र भारतको भित्री बुझाइ थियो। यही कारणले गर्दा भारतको सीमाबारे उल्लेख गर्दा भारतको संविधानमा दार्जिलिङ आसपासका क्षेत्रबारे उल्लेख गरिएन। ग्रेटर नेपाल आन्दोलनमा लागेका मानिसहरूको बुझाइ र भनाइ पनि यही छ, दार्जिलिङ र आसपासका क्षेत्र नेपालको भएकाले त्यस क्षेत्रबारे भारतीय संविधान मौन रहेको हो। यस विषयलाई अघि सार्दै प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमाथि नेपालको आधिपत्य सुनिश्चित गरी पाऊँ भन्दै भारतको न्यायालयमा मुद्दा नै परेको थियो। मुद्दा हाल्ने पक्ष विरुद्ध ऐतिहासिक प्रमाण जुटाउन नसकेपछि यो राजनीतिक विषय हो भन्दै भारतीय न्यायालय पन्छिएको थियो। अखण्ड भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि समेटिएको छ। हाल नेपालको रहेका लुम्बिनी र कपिलवस्तु सहितको नक्सा भारतले आफ्नो संसद भवनमा राखेपछि नेपालीहरू आक्रोशित छन्। यसकै खिलाफमा ग्रेटर नेपालको नक्सा राख्ने र नयाँ बहस समेत जारी भइरहेको छ। ग्रेटर नेपाल नक्सामा नेपाल भारत सुगौली सन्धि हुनु पूर्वको नेपालको सिमाना समेटिएको छ, जहाँ भारतको दार्जिलिङ, सिक्किम, गोरखपुर, लखनऊ, सिलगढी, पिथौरागढ, झुलाघाट लगायतका ठाउँ समावेश रहेको छ। सन् 1806मा नेपालको सिमाना पूर्वमा टिस्टा नदी, पश्चिममा किल्ला काँगडासम्म पुगेको थियो। 1809मा किल्ला काँगडाबाट पूर्व सरेर सप्तक नदीको सिमानामा पुगेको थियो।
सिमानाको हिसाबले विशाल भएको भारतमा शासन गरेको अंग्रेजलाई राम्रो लागेन। सन् 1815 डिसेम्बरमा नेपालसँग युद्धको घोषणा गर्यो। यस युद्धमा कतै नेपालको जित भयो त कतै अंग्रेज सरकारको जित भयो। त्यसपछि सन् 1816 मार्च 4 मा सुगौली सन्धि भयो। सो सन्धिपछि नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकालीमा सीमित भयो। यद्यपि सन्धिको 7 महिनापछि नेपालले राप्तीदेखि कोशीसम्मको पूर्वी भाग र 44 वर्षपछि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता पाएको थियो। अहिले सुगौली सन्धि अगाडिको सबै भूभाग नेपालले फिर्ता पाउनुपर्ने भन्दै ग्रेटर नेपालको आवाज बुलन्द रूपमा उठिरहेको छ। यस्तो बलियो ऐतिहासिक आधार मधेस आन्दोलनसँग छैन। मधेसी समुदाय सदियौं कालदेखि पहाडी समुदायसँग घुलमेल भएर एउटै प्रशासन मातहत रहँदै आएको इतिहास छ। दार्जिलिङमा गोर्खाल्यान्डको माग 100 वर्षभन्दा पुरानो हो। यो मुद्दामा पछिल्लो 3 दशकमा थुप्रै पटक आन्दोलन भइसकेका छन्। भारत स्वतन्त्र भएपछि सन् 1947मा पश्चिम बंगालमा समाहित गरिएको दार्जिलिङ हालसम्म दार्जिलिङकै अङ्गको रूपमा रहेको छ। पहिलो पटक अखिल भारतीय गोर्खा लीगले सन् 1955मा तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई ज्ञापन पत्र बुझाउँदै नेपाली भाषी बहुल क्षेत्र दार्जिलिङलाई बंगालबाट छुट्याउँदै अलग राज्य बनाउनु पर्ने माग उठाएको थियो। सन् 1865मा जब अंग्रेजले चिया बगान सुरु गरे त्यतिबेला त्यहाँ ठूलो संख्यामा मजदुर काम गर्न आए। त्यतिबेला कुनै अन्तर्राष्ट्रिय सीमारेखा थिएन, त्यसैले यी मानिसहरू आफूलाई गोर्खा किङको अधीनमा मान्छन्। यी इलाकालाई उनीहरू आफ्नो भूमि मान्दथे। तर सन् 1950 जुलाई 30 मा स्वतन्त्रतापछि भारतले नेपालसित शान्ति र मैत्रीको रूपमा 10 बुँदे सन्धि गर्यो। सीमा विभाजनपछि यो हिस्सा भारतको आयो, त्यसपछि भारतमा आयो, त्यसपछि लगातार एक भिन्न राज्य बनाउने माग गरिरहेका छन् नेपाली भाषीहरू। बंगाली र गोर्खा मूलका मानिस सांस्कृतिक र ऐतिहासिक रूपमा एकअर्कासँग भिन्न छन्, जसकारण पनि यो माग अर्थात् गोर्खाल्यान्डको मागलाई अझै बल मिलिरहेको छ। 100 वर्ष अघिदेखि पहिचान माग्दै सुरु भएको दार्जिलिङ आन्दोलन सन् 1986मा गोर्खाल्यान्डको माग वरिपरि केन्द्रित भयो। सुभाष घिसिङको नेतृत्वमा सुरु भएको नेपाली भाषीहरूको आन्दोलन 2 वर्षपछि सन् 1988मा दार्जिलिङ गोर्खा पर्वतीय परिभाषीय सहमति जनाउँदै टुङ्गिएको थियो। गोर्खा पर्वतीय परिषद स्थापना जस्तो समेत सीमित उपलब्धिमा सहमति जनाएर अलग राज्य स्थापना गर्ने बृहत्तर मागमा कुठाराघात गरिएको भन्दै दार्जिलिङ र वरिपरिका क्षेत्रमा आन्दोलनै चर्किएको थियो। यसअघि पछिल्लो पटक सन् 2021-22मा समेत गोर्खाल्यान्डको आन्दोलन चर्किएको थियो। इन्डियन आइडलमा दार्जिलिङका युवा प्रशान्त तामाङको विजय सुरुवात भएपछि उनलाई जिताउन नेपाली भाषीहरूले अभियान नै सञ्चालन गरेका थिए। यस अभियान मार्फत जातीय पहिचानका लागि नेपाली समुदाय गोलबद्ध हुन पुगेको थियो। त्यसै क्रममा गोर्खाल्यान्ड राज्य स्थापनाका लागि आन्दोलन पुनः सुरु भएको थियो। अहिले जस्तै यति बेला आन्दोलनमा गोर्खालीहरूको अपार सहभागिता, आन्दोलनका पक्षमा छिमेकी राज्य सिक्किमले जारी गरेको मत र आन्दोलनका मागप्रति मुख्य विपक्षी दल भारतीय जनता पार्टीले जनाएको समर्थनले आन्दोलनलाई सफलतातिर डोर्याइरहेको थियो। यति हुँदाहुँदै पनि आन्दोलनको नेतृत्व गरेको गोर्खा जनमुक्ति मोर्चाले शीर्ष नेतृत्वले आन्दोलनलाई निरन्तरता दिन सकेन। 15औं विधानसभा निर्वाचन मार्फत 34 वर्षदेखि पश्चिम बंगालमा एकछत्र राज चलाउँदै आएको भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीलाई पाखा लगाउँदै ममता ब्यानर्जी नेतृत्वको तृणमूल कांग्रेसले पश्चिम बंगालमा शासनको बागडोर आफ्नो हातमा लिएको केही महिनाभित्रै गोर्खाल्यान्ड आन्दोलन टुङ्गिएको थियो। दार्जिलिङ गोर्खा पर्वतीय परिषद समेटिएका भन्दा बढी भूभाग समेटेर नयाँ खालको परिषद बनाइने र त्यस क्षेत्रको विकासका लागि राज्य सरकारले ठूलो धनराशि खर्चिने घोषणा गरेर ब्यानर्जीले त्यतिबेला आन्दोलन मत्थर पारेकी थिइन्। तर ब्यानर्जीकै नीतिका कारण गोर्खाल्यान्ड आन्दोलन पुनः एकपटक चर्किएको थियो।
तो आप लोगों ने वीडियो देख ली होगी। स्टार्टिंग में कई सारे लोग ये बात करते हैं कि हम दार्जिलिंग से हैं और हम ग्रेटर नेपाल को लेके रहेंगे और ये हमारा पार्ट था और हमारा हिस्सा है, अगर हम लेने जाएंगे तो इंडिया को हमारा पार्ट देना पड़ेगा। और अगर हम बात करें ग्रेटर नेपाल की हिस्ट्री की तो देखिए, सबसे स्पेशली मैं यहाँ पे ये बात करूँ, देखो यहाँ पे लड़ने की बात नहीं है। इंडिया ने जब 1950 के अंदर मुआहदा कैंसिल कर दिया था तो उसका मतलब ये कि इंडिया को पार्ट्स देने चाहिए थे ग्रेटर नेपाल के नेपाल को। देखिए ये जो संधि है, ये मुआहदा 1950 के अंदर इंडिया ने ख़त्म किया था या कैंसिल किया था तो इंडिया ने खुद किया था, वरना वैसे चलता रहता। संधि जो थी जो ब्रिटिश ने लगाई थी तो वो चलने रही देते, बट इंडिया ने नहीं की और इंडिया ने वो संधि कैंसिल करके मनसूख कर दी। बाद में नेपालियों को जगह नहीं मिली, नेपाली आज तक दर बदर जो है वो फिर रहे और वो अपनी जगहों की मांगे कर रहे। वैसे अगर हम ग्रेटर नेपाल की बात करें तो वो काफ़ी सारे जगह हैं इसमें इंडियन। मैं हर वीडियो में आपके साथ कई जगहों के साथ बारे में शेयर करता हूँ कि ग्रेटर नेपाल की ये जगह है, ये जगह है। तो देखिए जो बात है वो करनी चाहिए, रियल रियलिटी को शो करना चाहिए, ना कि फेक न्यूज़ फैलाए। अब 1950 की संधि के मुताबिक इंडिया को नेपाल को जगह देनी चाहिए तो देनी चाहिए, अभी तक क्यों नहीं दी गई? और अगर अभी देने की बात आ गई है, लोग मांग रहे हैं तो आपको देनी चाहिए। अगर आपकी आबादी वहाँ से ज़्यादा है तो उसका मतलब ये तो नहीं है ना कि आप किसी और की जगह उनको ना दें। अगर आपने लीज में ली होती या कोई जगह मिली थी बट आपके साथ संधि हुई थी कि भाई ये जगह वापसी और वापसी जानी है नेपाल में। ग्रेटर नेपाल की हिस्ट्री तो बहुत पुरानी है, आपके साथ मैं शेयर करता हूँ। 1817 की संधि के मुताबिक इंडिया के पास जो जगह अभी है वो ग्रेटर नेपाल के पार्ट हुआ करती थी। 1950 के संधि के बाद ये जगहें वापसी नेपाल को जानी थी और अभी तक नहीं गई। 1817 की संधि से पहले ये सारी जगहें ग्रेटर नेपाल के पार्ट हुआ करते थे, जिसमें तीस्ता रिवर की भी जगह थी, जिसमें जो है वो सतलुज नदी की भी जगह हैं, जिसमें उत्तर प्रदेश की जगह है, इस पर काफ़ी सारी जगह हैं, जिसमें भूटान की जगह हैं, जिसमें बांग्लादेश की काफ़ी सारी जगह है, इंडिया की काफ़ी सारी जगह हैं। तो ये सारी जगहें वापसी देनी चाहिए थी, अभी तक क्यों नहीं दी गई? सवाल तो यही आता है ना कि आपको देनी चाहिए तो अभी तक क्यों नहीं दी गई। अगर आज की वीडियो आपको अच्छी लगी है तो वीडियो को करें लाइक, शेयर और करें चैनल को सब्सक्राइब।